यस्तो बेला नि अध्यक्षज्यूले त आन्दोलनको कुरा पो गर्नुभयो त।
अब बाध्यता हो, यो पेटले खोजेको आन्दोलन हो, हामीले रहरले गरे आन्दोलन होइन, पेटले खोजेको आन्दोलन हो, त्यसैलाई लिनुपर्छ।
भनेपछि यात्रु सुरक्षित हुन्छ, तपाईँको गाडीमा सुरक्षित होला, तर अध्यक्षज्यू तपाईँ सम्बन्धित ठाउँमा यात्रु पुगिसकेपछि त्यहाँका स्थानीय पालिकाले, स्थानीय नगरपालिकाले, स्थानीय निकायले तपाईँ उहाँहरूलाई सबैलाई लगेर क्वारेन्टाइनमा हालेर राखिदियो भने के हुन्छ अवस्था?
यात्रु सुरक्षित हुन्छ, यात्रु सुरक्षित हुन्छ। यस्तो छ, त्यो कुराको सन्दर्भमा त हामीले सबै राज्यभरि नै सबै क्वारेन्टाइन राख्ने हो भने त हाम्रो केही पनि भन्नु छैन, होइन? त्यो स्वतः स्फूर्त रूपमा हामीले यसलाई अगाडि बढाउने कुरा हो। राज्यले यसलाई सधैँ रोक्ने हो भने हामी यातायात व्यवसायहरूलाई लगेर गोली हानेर मारिदियो भयो नि त। सबै पेसा व्यवसायहरू चलायमान हुने, हामी मात्र नहुने भन्ने के छ त?
पूर्व तयारी गरिरहेको अवस्था हो। यति बेला यो जानकारी म गराउन चाहन्छु यहाँहरूलाई। र असोज 1 गतेबाट लामो दूरीको सवारी सञ्चालन गर्ने, सार्वजनिक सवारी सञ्चालन गर्ने निर्णयसँगै पृथ्वी राजमार्ग बस व्यवसाय समितिले आज सवारी साधनको सेनिटाइज गरिरहेको छ।
सरकारले तोकेको 1.5% भन्दा 50% बढी भाडा लिएर सञ्चालन गर्ने भन्ने निर्णय भइसकेको छ। हामी प्रत्येक यात्रुहरूलाई चाहिँ सेनिटाइजरको व्यवस्था गर्छौँ र यात्रुहरूले मास्कको व्यवस्था आफै गर्नुपर्नेछ, किनभने हामी मास्क नलगाएको यात्रुहरूलाई चाहिँ सवारी साधनमा चढ्न दिने छैनौँ। र चालक सहचालकहरूलाई पनि उच्च सुरक्षा सतर्कता अपनाउँदै सार्वजनिक सवारी साधनहरूलाई आफ्नो प्रस्थान बिन्दुबाट गन्तव्य बिन्दुमा पुर्याउने अभियानका साथ हामी अगाडि बढेका छौँ। र यो अभियानमा मलाई लाग्छ आम यात्रु उपभोक्ताहरूको पनि साथ र समर्थन हुनेछ भन्ने अपेक्षा राखेका छौँ। र हामीले यसलाई एउटा मानवीय जीवनसँग चाहिँ खेलवाड गर्न गइरहेका छैनौँ, कसैलाई त्यो लाग्न सक्छ। हामी उच्च सुरक्षा सतर्कता अपनाउँदै हामी अगाडि बढ्नेछौँ। अहिले पनि हामी सडकमा सार्वजनिक सवारी साधनहरू नचल्दा प्राइभेट गाडीहरूमा चाहिँ 4 जनाको ठाउँमा 5 जना हालेर लिएर हिँड्दा त्यहाँ चाहिँ कुनै दूरीको कायम भएको छैन। होटलहरूमा बसेर चाहिँ खाँदाखेरि दूरीको कायम भएको छैन। यातायात व्यवस्था कार्यालय, सरकारी कार्यालयहरूमा हामी कर तिर्दा दूरीको व्यवस्था छैन। बैङ्क वित्तीय संस्थाहरूमा दूरीको व्यवस्था छैन। मात्र कालो प्लेटका सवारी साधन सञ्चालन गर्दा कोरोनाको चाहिँ सङ्क्रमण बढ्छ भन्ने जुन एउटा सरकारसँग गलत सोच छ, त्यो सोचलाई हामीले चाहिँ अब चिर्नका निम्ति हामी अगाडि बढ्नेछौँ। यदि सरकारबाट चाहिँ हस्तक्षेप भयो भने हामी आफ्ना सवारी साधनहरू सडकमा निकाल्नेछौँ र हामी गिरफ्तार दिनको निम्ति तयार छौँ। र यदि हामीलाई सञ्चालन गर्न दिएन भने जिल्ला प्रशासन कास्कीको अगाडि सम्पूर्ण 1400 सवारी साधनका मालिक सहचालकहरूलाई लिएर गएर हामी त्यहाँ चाहिँ एउटा क्याम्प खडा गरेर हामी चाहिँ एउटा अनसन बस्नका निम्ति पनि तयार छौँ। किनभने यो हामी रोगले मर्ने भन्दा पनि भोकले मर्ने स्थिति कन्फर्म भएको छ र यसलाई सम्पूर्ण मानव जगतले सोच्न पर्ने आवश्यकता छ। यो कोभिड-19लाई हामीले अब जुझ्नका निम्ति तयार रहनुपर्छ, किनभने अहिले
यस्तो बेला नि अध्यक्षज्यूले त आन्दोलनको कुरा पो गर्नुभयो त।
बाध्यता हो, यो पेटले खोजेको आन्दोलन हो, हामीले रहरले गरे आन्दोलन होइन, पेटले खोजेको आन्दोलन हो, त्यसैलाई लिनुपर्छ।
भनेपछि यात्रु सुरक्षित हुन्छ, तपाईँको गाडीमा सुरक्षित होला, तर अध्यक्षज्यू तपाईँ सम्बन्धित ठाउँमा यात्रु पुगिसकेपछि त्यहाँका स्थानीय पालिकाले, स्थानीय नगरपालिकाले, स्थानीय निकायले तपाईँ उहाँहरूलाई सबैलाई लगेर क्वारेन्टाइनमा हालेर राखिदियो भने के हुन्छ अवस्था?
यात्रु सुरक्षित हुन्छ, यात्रु सुरक्षित हुन्छ। यस्तो छ, त्यो कुराको सन्दर्भमा त हामीले सबै राज्यभरि नै सबै क्वारेन्टाइन राख्ने हो भने त हाम्रो केही पनि भन्नु छैन, होइन? त्यो स्वतः स्फूर्त रूपमा हामीले यसलाई अगाडि बढाउने कुरा हो। राज्यले यसलाई सधैँ रोक्ने हो भने हामी यातायात व्यवसायहरूलाई लगेर गोली हानेर मारिदियो भयो नि त। सबै पेसा व्यवसायहरू चलायमान हुने, हामी मात्र नहुने भन्ने के छ त? के हामी यो देशका अपराधी हो र? के छिमेकी राष्ट्र भारतमा त्यत्रो 1 अरब 35 करोड जनसङ्ख्या हुने ठाउँमा सबै उद्योग व्यवसायहरू, पेसा व्यवसाय, कालो प्लेटका सवारी साधन अथवा मेट्रो ट्रेन समेत सञ्चालन भयो, जहाँ कि दैनिक 94,000 सङ्क्रमित छ, जहाँ हाम्रो देशमा 1000 जना सङ्क्रमित छैन। यस्तो ठाउँमा पनि अब हामीलाई चाहिँ राहत भन्ने जिरो छ कि सरकारले राहत दिनु पर्यो नि त? हाम्रा चालक सहचालकहरूले के खाने, माटो खाने? अब राज्यको दायित्व हुँदैन। स्पष्ट रूपमा हाम्रो त के हो भने सरकारलाई च्यालेन्ज भन्दा पनि हामीले भोगको चाहिँ आन्दोलन हो, हामीले कुनै विकल्प नदेखी गरे हो। यसमा मिडिया जगतको चाहिँ साथ र समर्थनको हामीले एकदम अपेक्षा गरेका छौँ। साधनको सञ्चालन सर्ने फेरि छिमेकी राष्ट्र भारतमा मेट्रो ट्रेन लगायतका सबै चाहिँ यातायातका सवारी साधन सञ्चालन गर्दा त्यहाँ चाहिँ समस्या नहुने र हाम्रो राज्यमा समस्या हुने भन्ने कुरामा हामीलाई चित्त नबुझेको कुरा यहाँनिर हो कि सबै पेसा व्यवसायहरू बन्द गर्न कुरा हामीले चाहिँ तयार छौँ र सबै पेसा व्यवसायहरू चलायमान हुने, हामी यातायात व्यवसायहरूमा रोक्नुपर्ने कारण के छ त नि? यो विषयमा हाम्रो चासोको विषय हो। आन्तरिक रूपमा चाहिँ सवारी साधन सञ्चालन कालो पेटका सवारी साधन सञ्चालन हुनु पाउने तर लामो दूरीमा नपाउने भन्ने कुरा के हो त? त्यो कि हामीले राज्यले चाहिँ खानपिनको व्यवस्था गरिदिनु पर्यो, होइन भने त अब त 6-6 महिनासम्म हामी कति बाध्य भएर बस्ने, कति बाध्य भएर घर ग्यारेजमा खडा गर्ने? हाम्रा सवारी साधनमा घिरिमला फलेका छन्, पाट पूर्जाहरू मगाएका छन्, ब्याट्रीले काम गर्दैन, टायरले काम गर्दैन, सधैँ यस्तो त सम्भावना छैन नि त। अहिले तपाईँहरूलाई जानकारी गराउँ, तपाईँलाई जानकारी छैन होला, यातायात व्यवस्था कार्यालयले हाम्रा जाँचपाँच रुट पर्मिट करमा अहिले जरिवाना लिएको छ। गाडी खडा छ तर जरिवाना तिरेका छौँ। अनि तपाईँको बिमाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने वार्षिक रूपमा बिमा गरेका हुन्छौँ हामीले सवारी साधनको, त्यसको 6 महिना त त्यो गाडी हाम्रो घर खडा भएर चाहिँ सिद्धियो। 6 महिना हामीले चाहिँ एक वर्षको बिमा हो, 6 महिना हाम्रो डेटा भइसक्यो। त्यो विषयमा पनि सरकारले सोध्दैन भनेपछि अब हामी बाध्य भएर बरु राज्यले गोली खान्छ भने गोली खान तयार, हामी गिरफ्तारी दिन तयार। अब हामी कुनै पनि मानेमा चाहिँ पृथ्वीनारायण बस सञ्चालक कम्पनी र यो देशका सम्पूर्ण यातायात कम्पनीहरूको चाहिँ हाम्रो मौखिक छलफल भएको छ। हामी सबै सवारी साधन निकाल्छौँ, जहाँनिर नेपाल सरकारले चाहिँ रोक्छ त पुलिसले रोक्छ, त्यहीँ गाडी हामी छोडिदिन्छौँ र सिडिओ कार्यालय गएर हामी क्याम्प खडा गरेर त्यहाँ टेन्ट टाँगेर हामी बस्छौँ। यसमा कुनै दुईमत पनि छैन। पत्रकार साथीहरूले यसलाई चाहिँ निर्विवाद रूपमा समाचार सम्प्रेषण गर्न अनुरोध गर्न चाहन्छु र हामी यात्रु उपभोक्तालाई के भन्न चाहन्छौँ भने आवश्यकका आधारमा मात्रै यात्रा गर्नुहोस्।
झन्डै लाइनलाई धोका दिएर जस्तो भइसकेको छ माइक पनि। रिमोट कोसँग छ? होइन, पुरै धुइँ आउँछ बाहिर। त्यो अघि पुरै
साध्य होला र यो देखाउने बाटो
अगरबत्ती जस्तो आउँदो रहेछ, के हो यो?
त्यो होइन, यो स्विचको डिबेट चाहिँ अहिले भर्न दिनु अनि पुरै धुइँ आउँछ। भर्न दिनु न अनि बल्ल पहिला भर्न दिउँ अनि त्यसपछि।
कोही छोडेको छैन। अब।
एसी भेन्ट सहित एसी पाइपलाइनभित्रै पनि पुग्यो।
रवि सर,
त्यो चाहिँ पेन्टलाई, गाडीको पेन्टलाई चाहिँ सधैँभरि त्यस्तै ओरिजिनल फर्ममै राख्छ, त्यो चाहिँ हामी चाँडै ल्याउँदैछौँ। र अहिले चाहिँ सेनिटाइजेसनको हकमा चाहिँ हामीले तपाईँको सेनिटाइजेसन भन्ने बित्तिकै तपाईँको दुईवटा कुरालाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। एउटा हावामा भएको इन्फेक्सन, हावामा हुने ड्रपलेटहरूलाई, र अर्को चाहिँ तपाईँको सतहमा भएकोलाई। त्यो सतहको लागि चाहिँ हामी चाहिँ सोडियम हाइपोक्लोराइड भन्ने केमिकल चाहिँ स्टिम सँगसँगै फालेर त्यसलाई चाहिँ निष्क्रिय गर्छौँ, र हावामा भएकोलाई चाहिँ यो तपाईँको फगले चाहिँ निष्क्रिय गर्छ।
एउटा हाम्रो हो त्यो, यो पनि हाम्रो, यो नयाँ तपाईँको हो।
यसमा के के हुन्छ यो जस्तो यो फगमा अनि त्यो?
हजुर, यसमा चाहिँ एउटा चाहिँ एन्टिब्याक्टेरियल, एन्टिफङ्गल, एन्टिभाइरल तपाईँको लिक्विड हुन्छ, त्यो केमिकल लिक्विड हुन्छ। त्यो केमिकल लिक्विड हामी हाम्रो फग मेसिनमा राख्छौँ, अनि त्यसलाई हिट गरेर तपाईँको त्यही केमिकलको फग जुन धुवाँ छ त्यो निस्किने हो। अनि त्यसले तपाईँको हावामा सस्पेन्ड भएको ड्रपलेटहरू अनि त्यसपछि चाहिँ सतहमा भएको जुन इन्फेक्सनको चान्स हुने ठाउँको ड्रपलेटहरूलाई चाहिँ निष्क्रिय गर्छ।
त्यो 100% सम्म हुन्छ कि कति पर्सेन्ट हुन्छ यो?
100%को लागि तपाईँको फेरि सतहलाई छुट्टै गर्नुपर्ने हुन्छ। तर चाहिँ अहिले चाहिँ सिडिसी जुन